तरुण, ताप्लेजुङको अहिलेको अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
सुशीलजी, अहिलेसम्म ताप्लेजुङमा 25% मत खसिसकेको छ भने यो अहिले मैले जुन बासु केन्द्रमा आएको छु यसमा चाहिँ हालसम्म यो मतदान स्थलमा दुईवटा केन्द्र थियो, क र ख। यो दुईवटा के र क र ख केन्द्रमा चाहिँ जम्मा 203 मत झरेको जानकारी प्राप्त भएको छ।
जस्तो तरुण, अहिले त्यहाँ मौसम अलिकति चिसो होला ताप्लेजुङमा, अब आम मतदाताहरू पनि अहिले बाक्लो लुगा लगाएर आएको हामीले दृश्यमा देखिरहेका छौँ। महिला, पुरुष र ज्येष्ठ नागरिकहरूको लागि जुन लाइनको व्यवस्था गरेको छ, अधिकांश स्थानमा ज्येष्ठ नागरिकलाई लाइन बस्नु पर्दैन भनेर भनिरहँदाखेरि पनि हामीले अघि सप्तरीमा देख्यौँ ज्येष्ठ नागरिकहरू लाइन बसेको देखियौँ। अब त्यहाँ चाहिँ कस्तो अवस्था छ, ज्येष्ठ नागरिकहरूको उल्लेख्य सहभागिता रहेको छ अथवा छैन?
ताप्लेजुङको समग्र र यो मतदान केन्द्रलाई हेर्ने हो भने जुन मतदातामा एउटा उत्साह हुनुपर्ने त्यो उत्साह छैन, किनभने यो 3 नम्बर क्षेत्र हो, यो 3 नम्बर वार्ड नम्बर 3 हो। त्यो वार्ड नम्बर 3 मा 2068 मतदाता हुँदै गर्दाखेरि 203 मात्रै खस्नु भनेको मतदातामा उत्साह देखिँदैन र विशेष गरेर ज्येष्ठ नागरिकको लागि चाहिँ लाइन बस्ने व्यवस्था छैन, सिधै लगेर भोट हाल्ने व्यवस्था गरिएको छ।
तरुण, कसको पल्ला भारी देख्नुहुन्छ तपाईँले? मतदाताहरूको रुझान चाहिँ कतातर्फ छ?
यो पटक ताप्लेजुङमा 13 जना उम्मेद्वार हो। 13 जना उम्मेद्वारमा नेपाली काङ्ग्रेसबाट गजेन्द्र प्रसाद तुम्याङ, नेकपा एमालेबाट क्षितिज थेवे, नेपाली कम्युनिस्ट पार्टीबाट खेलप्रसाद बुढा छेत्री र रासपाबाट वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ। विशेष गरेर यही चारवटा दलहरूको चाहिँ प्रतिस्पर्धा हुने देखिन्छ।
तरुण, जस्तो ताप्लेजुङबाट नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई पटक पटक निर्वाचित हुनुभएको थियो भने उहाँले यसपालि टिकट पाउनु भएन। यद्यपि उहाँ एमालेकै मतदाताहरूको लागि मतदान प्रक्रिया अघि बढिरहँदाखेरि यो जुन यो चुनावी माहौल थियो, उहाँहरू घर दैलो अभियानमा उहाँ झापा पनि पुग्नुभयो, जहाँ केपी शर्मा ओली आफ्ना अध्यक्ष उठ्नु भएको थियो। त्यसै गरी देशैभर उहाँले मत माग्नलाई जानुहुँदाखेरि अहिले तपाईँले भन्नुभयो मतदातामा त्यति उत्साह देखिन्न भने के कति कारणले उत्साह देखिएन?
यो चाहिँ पछिल्लो समय चाहिँ ताप्लेजुङ चाहिँ अब बिहान जाडो पनि हुन्छ, त्यो कारणले पनि वृद्धहरू आउने क्रम नै जारी छ। तर तथापि योभन्दा अगाडिको स्थानीय चुनावमा हेर्ने हो भने यतिखेर लगभग लगभग यो क्षेत्रमा 450 मत खसिसकेको अवस्था थियो, तर अहिले त्यसको आधा मात्र छ। यस मानेमा यो भन्न सकिन्छ कि यो निर्वाचनप्रति नै आम नागरिकहरू नै रुष्ट भएको देखिन्छ।
त्यसको कारण के होला तरुण? तपाईँले के पाउनुभयो? भनेको आफूले मनले खाएको उम्मेदवारहरू भएनन् अथवा राजनीतिक दलहरू यसभन्दा अगाडि जे गरे निर्वाचित भएर गइसकेपछि त्यो खालको आक्रोश अथवा आग्रह अथवा मतदाताहरूको गुनासोको कारण चाहिँ के होला? तपाईँले भने जस्तो उत्साह कम हुनुको कारक तत्त्व के हो?
हामीले यहाँ बाहिर आउने दुई चारजना मतदाताहरूसँग सोधेको थियौँ, तपाईँको छिमेकीहरू कतिको आउनुभयो भनेर। उहाँहरूलाई खासै यो पटक भोट हाल्ने इन्ट्रेस्टै जागेन भन्ने खालको, किन जागेन भन्दै गर्दाखेरि भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, 5 वर्षको लागि आवधिक निर्वाचनको लागि त्यहाँबाट निर्वाचित भएर प्रतिनिधि पठाइयो। फेरि 2 वर्ष 3 वर्षकै अन्तरालमा निर्वाचन गर्दाखेरि आखिर यो देशमा यस्तै रहेछ नि भन्ने खालका धेरै मतदाताहरूको प्रतिक्रिया पाएका छौँ।
तरुण, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो तरुण भारती, ताप्लेजुङबाट हामीलाई त्यहाँको मतदान प्रक्रियाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फेरि पनि हामी लाग्दैछौँ चितवन क्षेत्र नम्बर 2, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ विनोद श्रेष्ठ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
विनोद, अहिले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने मतदान गर्न आइसकेको भन्ने कुरो छ, के हो त्यहाँको अवस्था?
सुशील, यतिखेर म चाहिँ मुबिङ बजारमा छु र जुन केही बेर अगाडि हामी जोडिएका थियौँ, या केही बेर अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर चाहिँ मतदान स्थलमा आउनुभएको छ। उहाँसँग हामी थोरै जोडिन जाँदैछौँ। स्वागत छ यहाँलाई विनोद खबरमा।
धन्यवाद।
के छ माहौल, कस्तो देखिराख्नु भएको छ?
राम्रै देखिएको छ, उत्साहपूर्ण देखिएको छ। म दुईवटा मतदान केन्द्रमा आएँ अहिले। आउँदाखेरि एकदम सुरुवातै बिहानदेखि नै उत्साहका साथ मतदाताहरू आउनुभएको, लाइनबद्ध हुनुभएको मैले देखेको छु। एकदमै राम्रो।
त्यो त हामीले देखिरहेका छौँ कि तपाईँसँग चाहिँ निकै उहाँको चाहिँ सँगै फोटो खिचाउन र आफ्नो कुराहरू राख्नको लागि यतिखेर चाहिँ वृद्धदेखि युवाहरू उहाँसँग लागिरहेको छ।
खिच्दै हुनुहुन्छ उहाँले, खिचिरहनु भएको छ।
के अरे यतिखेर हामी रवि लामिछाने चाहिँ यतिखेर मुगलिङ स्थित रहेको त्रिवेणी बडा माध्यमिक विद्यालयको मतदान स्थलमा आउनुभएको छ र हामी उहाँसँग जोडिँदैछौँ।
टेलिभिजनमा कुरा गर्ने एकैछिन। हस्, अलिकति साइडमा हस् कुरा गर्छ।
के छ अब चाहिँ यो माहौल देखिराख्दाखेरि कतिको अघिल्लो निर्वाचनमा जुन मत परिणाम ल्याउनु भएको थियो त्योभन्दा चाहिँ बढी आउला जस्तो लागेको छ अथवा के छ माहौल हेर्दाखेरि चाहिँ?
मेरो अपेक्षा बढी नै छ। अब बाँकी मतदाताको विवेक, हामीले लामो समय घर दैलो कार्यक्रम, राष्ट्रिय अथवा क्षेत्रीय भनौँ न लोक लेभलमा हामीले मतदाताहरूसँग गरेको विभिन्न छलफल, अन्तर्क्रिया, यी सबैका कारणले गर्दाखेरि मलाई अपेक्षा राम्रो छ, अघिल्लो पटकभन्दा राम्रो हुन्छ भन्ने कुरा। बाँकी मतदाताको विवेकमा हामीले छोडिदिने हो, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले हेर्नुभएकै छ, बुझ्नुभएकै छ, सबै परिस्थिति उहाँहरूले जान्नुभएको छ। मलाई लाग्छ मेरो अहिलेको अनुमान चाहिँ अघिल्लो पटकभन्दा राम्रो हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु।
अन्य क्षेत्रमा के छ? चितवन जिल्लाकै कुराकानी गर्दा।
देशैभरि घन्टी किल्ला भन्छ, राम्रो भएको छ। मलाई के लाग्छ भने यसपटक अलिकति ऐतिहासिक परिणाम आउँछ, मुलुक आउँछ भन्ने अपेक्षा गरेको अपेक्षा हो है मेरो। त्यस कारणले देशैभरि माहौल राम्रो छ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
सुनिहाल्नुभयो, यतिखेर चाहिँ माहौल राम्रो रहेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ बताउनु भएको छ र यो क्षेत्रमा यतिखेरसम्म शान्तपूर्वक नै मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गरिरहेको अवस्था छ।
जस्तो आजको मतदानमा देशैभर आफ्नो मतदाता परिचय पत्र, यसैगरी नागरिकताको परिचय पत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, लाइसेन्स र सँगसँगै घरको लाल पूर्जा देखाएर पनि मतदान गर्ने प्रक्रिया निर्वाचन आयोगले जुन बनाएको छ त्यो सराहनीय नै मान्नुपर्छ। यसअघि 2074 र 79 सालको निर्वाचन भएको थियो र आज पहिलो हुने निर्वाचित प्रणाली अर्थात् प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानको लागि निर्वाचन हुनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 67वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्।
विनोद, अब के रवि लामिछानेले मतदान गर्न लागेको हो अथवा मतदान गरिसकेको स्थिति हो? त्यहाँ कति समय बस्ने कार्यक्रम छ उहाँको?
उहाँ चाहिँ मतदान यो निर्वाचन स्थलमा, यो जुन मतदान स्थलमा नभइकन उहाँले चितवनमा नै मतदान गरेर आइसक्नु भएको छ। अहिले चितवनको यो क्षेत्र नम्बर 2 अन्तर्गत रहेका विभिन्न मतदान स्थलहरूमा चाहिँ उहाँ अवलोकनका लागि त्यहाँको चाहिँ आफ्नो शुभचिन्तकहरूलाई भेट्नका लागि चाहिँ उहाँहरू हिँडिराख्नु भएको र यतिखेर उहाँ चाहिँ मुगलिङ बजारमा आइपुग्नु भएको थियो र अब केही बेरपछि पुरिन्चार र विभिन्न यस क्षेत्रमा रहेका विभिन्न मतदान स्थलहरूमा चाहिँ उहाँ चाहिँ निरीक्षणको लागि जाँदै हुनुहुन्छ। हामी उहाँसँग केही बेर अगाडि कुरा गरेका थियौँ र हामी देख्न सक्छौँ सुशील, यो क्षेत्रमा चाहिँ अन्य धेरै मतदाताहरू चाहिँ यस क्षेत्रमा रहेका छन् र प्रदेश मन्त्री पनि हामीसँग हुनुहुन्छ। बागमती प्रदेशका भूपू निवर्तमान चाहिँ मन्त्री, वन मन्त्री हुनुहुन्छ। उहाँसँग पनि हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई एभिन्युज खबरमा।
हस्, धन्यवाद।
के छ अब मत हाल्नु हो?
मैले मत हालेको छैन। मेरो मतदान केन्द्र चाहिँ पुरिन्टार हो, मेरो पहिलाको र यहाँ चाहिँ मैले देख्दाखेरि अहिलेसम्म असाध्यै प्रजातान्त्रिक तरिकाले कुनै डर धम्की के पनि नभइकन मतदाताहरूले स्वतन्त्रतापूर्वक मत जाहेर गरेका छन्।
के छ यसपालि अघिल्लो पटक त चाहिँ राम्रै तरिकाले चाहिँ धेरै नै तपाईँहरूको पार्टीको चाहिँ राम्रो मत आएको थियो। यो पटक तपाईँ यो क्षेत्रमा चाहिँ तपाईँको पार्टीलाई चाहिँ मत कतिको चाहिँ राम्रो देख्नु भएको छ?
मैले देख्दाखेरि मैले अहिले यतिखेर त्यो परिणाम आउँछ भनेर भन्नु हुँदैन। यो मैले माहौल हेर्दाखेरि राम्रो देखेको छु।
माहौल हेर्दाखेरि एउटा अन्दाज
नेपाली काङ्ग्रेस पनि नराम्रो देखेको छैन। एमालेको झन् यसै यो ठाउँ कडै हो, उहाँहरूको पनि छ, मेरो पार्टी भनौँ। र माओवादीका साथीहरू पनि जति छन् सुरक्षित भएर भोट हालेका छन्। रासपका पनि केही साथीहरू छन्, भोट स्वतन्त्रतापूर्वक राखेका छन्।
हस् विनोद, जानकारीको लागि धेरै धेरै धन्यवाद। अर्को बुलेटिनमा पनि यहाँलाई हामीले जोड्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँमा रहेको यो महाङ्काल पानी ट्याङ्कीमा बुथमा उहाँले भोट हालेपछि अहिले उहाँ पुग्नु भएको छ चितवन क्षेत्र नम्बर 2, जहाँबाट उहाँले उम्मेदवारी दिनुभएको छ। अब लागौँ हामी बाँकीतर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ हुमरी भट्टराई।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
हुमरी, बाँकेको के छ त्यहाँको स्थिति, मतदाताहरूको उत्साहको अवस्था के छ? निर्वाचन मतदान सुरु भएको केही घण्टा बितिसकेको अवस्थामा अहिले त्यहाँको अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेसमा म अहिले बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 मा छु सुशील। बिहान 7 बजेदेखि मतदाताहरू अहिले एकदम उत्साहित भएर आफ्नो बुथहरूमा मतदान गरिरहेको अवस्था छ भने शान्ति सुरक्षाको अवस्था पनि एकदमै बलियो बनाइएको छ। जनपद प्रहरी, सशस्त्र प्रहरी र सडक सुरक्षामा नेपाली सेनाले गस्ती गरिरहेको अवस्था छ भने मतदाताहरू निकै उत्साहित भएको पाइन्छ। बाँकेमा 3वटा निर्वाचन क्षेत्र रहेका छन् र म अहिले बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 मा छु। यहाँ निकै मतदाताहरू उत्साहित रहेका छन् भने बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा 141वटा मतदान केन्द्र छन् भने 1,27,724 मतदाताहरू छन्। अहिले सबै मतदाताहरू मतदान केन्द्रमा पुगेर मतदान गरिरहेको अवस्था छ सुशील।
जसो हुमरी, महिला र पुरुषको तुलनामा महिलाको संख्या उल्लेख्य छ कि संख्या कि पुरुषको छ? उत्साहको कुरा यहाँले गर्नु हुँदाखेरि महिला र पुरुषको तुलना गर्नुपर्दा उत्साहित चाहिँ को देखिएका छन्?
ग्रीष्मा, विशेष गरेर महिला पुरुषको सङ्ख्याको कुरा गर्दा महिलाहरूको सङ्ख्या अहिले हामी चारवटा बुथहरूमा पुग्दाखेरि महिलाहरूको सङ्ख्या निकै उत्साहित भएको पाइन्छ भने बिहानै उनीहरू चाहिँ मतदान स्थलमा पुगेर मतदान गरिरहेको अवस्था छ र ज्येष्ठ नागरिकहरू पनि मतदान स्थलमा पुगेर पहिलो आवरमै पहिलो घन्टामै उनीहरू बिहानै 7 बजे नै मतदान गरेको अवस्था रहेको छ।
हुमरी, के छ त्यहाँको मतदाताहरूको रुझानको स्थिति, तपाईँले के आकलन गर्न सक्नुहुन्छ? कुन राजनीतिक दलको अथवा कुन उम्मेद्वारप्रति चाहिँ पल्लाभारी हुने अथवा जनताको आकर्षण, मतदाताहरूको आकर्षण देखिन्छ?
सुशील, यहाँले भने जस्तै अब अहिले त ठ्याक्कै भन्न सकिँदैन, त्यही पनि घर दैलोको क्रममा जति मतदाताहरू त्यसरी लागेको पाइँदैन भने अहिले मतदान गर्ने अवस्थासम्म आइपुग्दाखेरि मतदाताहरूको घुइँचो छ र अधिकांश मतदाताहरूसँग हामीले कुरा गर्दाखेरि उनीहरूले चाहिँ अहिले नयाँ राजनीतिक शक्तिलाई विचार गर्नुपर्छ भन्ने खालको चाहिँ प्रतिक्रिया छ भने पुराना दलहरूको पनि उनीहरूको चाहिँ आफ्नो दबदबा रहेकै पाइन्छ र अहिले नै यसरी आकलन गर्न सकिने अवस्था छैन सुशील।
हुमरी, जस्तो कि मतदाता शिक्षा कतिको प्रभावकारी भएको छ, मत बदर नहोस् भन्नको लागि मतदानको लागि जुन महिलाहरूको उल्लेख्य संख्या रहेको छ, हुन त म महिलै भए पनि महिलाहरूले अलिकति बिगार्ने हुनाले यो बदर नहोस् भन्नको लागि मतदाता शिक्षा कतिको प्रभावकारी छ? नमुना मतदान भएको छ त्यहाँ भनेपछि उहाँहरू कतिको सचेत हुनुहुन्छ बदर नहोस् भन्नको लागि?
विगतको निर्वाचनमा हेर्दाखेरि बाँकेमा मतदाता शिक्षा त्यति प्रभावकारी नभए पनि अहिले दलहरूले घर दैलोको क्रममा मतदाता शिक्षा सिकाएकै हुँदाखेरि महिलाहरू पनि मतदानका लागि उनीहरूले गरेको मत सही हुन्छ भन्ने आकलन गर्न सकिन्छ। विशेष गरेर बाँकेको क्षेत्र नम्बर 1 चाहिँ नारायणापुर र राप्ती सोनारीतिर अलिकति दुर्गम बस्ती र यहाँ मुस्लिम समुदाय, थारू समुदायको बाहुल्यता पनि भएको ठाउँ भएको हुँदाखेरि केही मतहरू बदर हुन सक्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर अहिले नै यसरी के छ भनेर त्यसको आकलन गर्न सकिने अवस्था छैन।
हुन्छ हुमरी, त्यहाँ नजिकबाट नजर बनाइराख्नुहोस् त्यहाँको निर्वाचनको पछिल्लो अवस्थाको बारेमा तपाईँसँग पछि पनि जोडेर हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाँकेको निर्वाचन क्षेत्र नम्बर 1बाट हाम्रा खबरदाता हुमरी भट्टराई त्यहाँको अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र सातै प्रदेश र 77 जिल्लामा रहनुभएका हाम्रा खबरदाता मार्फत 11,000 भन्दा बढी, करिब 11,000 निर्वाचन मतदान केन्द्र र 23,000 भन्दा बढी मतदान स्थलबाट अद्यावधिक अवस्थाको बारेमा हाम्रा दर्शकहरूलाई क्षण क्षणको खबर हामी दिने नै छौँ। र दर्शकवृन्द, यो भनेको सङ्घीय प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन हो र एउटा निर्वाचन क्षेत्रबाट जित्दै गरेको, विजय हासिल गर्दै गरेको जनप्रतिनिधिले गर्ने कार्यले समग्र राष्ट्र र जनतालाई असर गर्नेछ। किनभने सङ्घीय प्रतिनिधि सभा भनेको कानुन निर्माण गर्ने त्यस्तो उच्चतम थलो हो, जसले निर्माण गरेको कानुनले यो पुस्तालाई मात्र होइन आउँदो पुस्तालाई पनि प्रभाव र असर गर्ने गर्छ। त्यसकारण यहाँहरूले मतदान गर्दै गर्दा विवेक र आफ्नो भ्रमले देखेर रुचाएको उम्मेद्वार र राजनीतिक दल छान्दै हुनुहुन्छ भन्ने सम्पूर्ण राष्ट्र र जनताले यतिखेर अपेक्षा गरिरहेको परिस्थिति छ।
निर्वाचन सुरक्षाको लागि देशैभर अहिले नेपाली सेना 79,700 बढी खटिएका छन्। 75,700 बढी नेपाल प्रहरी खटिँदा 34,000 बढी सशस्त्र प्रहरी बल र 1,900 को हाराहारीमा राष्ट्रिय अनुसन्धान र 1,49,000 जो 49,090 निर्वाचन प्रहरी खटिएका छन्। अब यो खबर अद्यावधिकै क्रममा अब हामी फेरि पनि लाग्दैछौँ मोरङतर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ प्रतीक श्रेष्ठ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
प्रतीक, तपाईँ मोरङको कुन निर्वाचन क्षेत्रको कुन मतदान स्थलमा हुनुहुन्छ र त्यहाँको पछिल्लो अद्यावधिक अवस्था के छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यति बेला सुशील म क्षेत्र नम्बर 6 को यो मतदान केन्द्रमा छु र यो मतदान केन्द्रमा बिहानैदेखि बिहान 7 बजेदेखि नै मत खसाल्नको लागि यहाँका स्थानीय बासिन्दाहरू, यहाँका स्थानीय नागरिकहरू, स्थानीय उम्मेद्वारहरू आएर मत खसालेर निस्किने क्रम जारी छ र मोरङमा 7,83,050 जना मतदाता रहेको छ भने 6वटा निर्वाचन क्षेत्र रहेको छ। 6वटा निर्वाचन क्षेत्रमा 890वटा मतदान केन्द्रहरू रहेका छन् र विशेष गरेर यो 6वटा निर्वाचन क्षेत्रमा रहेको मतदान केन्द्रहरूमा यति बेला मत खसाल्ने क्रम जारी रहेको छ र केही समय अगाडि मात्रै मैले यो क्षेत्र नम्बर 6 को यो आदर्श स्कुलमा रहेको यो मतदान केन्द्रमा मत खसाल्ने क्रममा अहिलेसम्म 238 मत मात्रै खसेको हामीले जानकारी पाएका छौँ र यो चाहिँ अहिले झर्ने क्रममा छ। विशेष त मोरङ सीमावर्ती खुल्ला सीमा नाकासँग जोडिएको जिल्ला हो र यो कारणले पनि यहाँका सुरक्षा संयन्त्रहरू एकदमै चुस्त दुरुस्त राखिएको अवस्था छ। 3 लेयरमा चाहिँ यहाँ सुरक्षा चाहिँ परिचालन गरिएको देख्न सकिन्छ। विशेष गरेर नेपाल प्रहरी र जुन निर्वाचन प्रहरी छ उनीहरू पहिलो घेरामा रहेका छन् र दोस्रो घेरामा चाहिँ सशस्त्र प्रहरी र आवश्यक परेको खण्डमा नेपाली सेनाले समेत चाहिँ सुरक्षा दिइने देख्न सकिन्छ। र विशेष गरेर हेर्ने हो भने सुशील, यो मोरङलाई पक्कै पनि देशकै राजनैतिक एउटा राजनैतिक क्षेत्र अथवा राजनैतिक गतिविधि, राजनैतिक एउटा चेन्जिङ पोइन्टको रूपमा लिइने गरिन्छ मोरङलाई। यद्यपि यो ठाउँबाट केही समय अगाडि मात्रै
राजनीतिक राजधानी भनौँ अथवा नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याएका कोइराला परिवारको विरासत रहेको मोरङमा यतिखेर चाहिँ यो निर्वाचन भाद्र 23 र 24 को जेनजी आन्दोलनको पृष्ठभूमिमा हुँदै गरेको यो निर्वाचनमा तपाईँले मतदाताहरूको रुझानको स्थिति अथवा कुन चाहिँ राजनीतिक दलप्रति पल्लाभारी हुने आंकलन केही गर्न सक्नुहुन्छ प्रतीक?
हामीले यो केही समय अगाडिदेखि नै विभिन्न जिल्ला, विभिन्न ठाउँ अथवा विभिन्न गाउँ गाउँमा पुगेर प्रत्यक्ष खबर अद्यावधिक गरिरहेका थियौँ। विभिन्न आम नागरिकहरूसँग पनि जिज्ञासा राखेका थियौँ, अबका उम्मेदवार कस्तो हुनुपर्छ भन्ने हिसाबले चाहिँ जिज्ञासा लिइरहँदाखेरि पुराना दल अथवा पुराना राजनैतिक दलहरूले आफ्नो विरासत कायम राख्नको लागि कोसिस गरिरहेको देखियो भने यद्यपि जुन जेनजी आन्दोलनको क्रममा एउटा चाहिँ देशमा नराम्रो चाहिँ जुन एउटा म्यासेज गएको छ, त्यस कारणले युवा माझ चाहिँ एउटा नयाँ शक्तिलाई रोज्ने हो कि भन्ने खालको आकलन गर्न सकिन्छ। यद्यपि यो ठाउँमा यो चाहिँ क्षेत्र नम्बर 6 मा चाहिँ शेखर कोइरालाको, डाक्टर शेखर कोइरालाको नेपाली काङ्ग्रेसबाट पल्ला भारी हुने हो कि भन्ने पनि आकलन गर्न सकिन्छ। यद्यपि
प्रतीक, जस्तो कि मोरङ 2बाट योभन्दा अगाडि गिरिजा प्रसाद कोइरालाको छोरी सुजाता कोइरालाले उम्मेदवारी दिनुभएकोमा यसपालि उहाँले उम्मेदवारी दिनुभएको छैन। मोरङमा यो विरासत धान्नको लागि शेखर कोइराला त हुनुहुन्छ। सँगसँगै मोरङको समग्र रूपमा कुरा गर्नु पर्दा आम मतदाता के भन्छन्, को प्रति पल्ला भारी हुन्छ, यो त आकलन गर्न सकिन्छ होला रिपोर्टिङकै सिलसिलामा। प्रतीक,
देशमा पक्कै पनि क्षेत्र नम्बर 6 को कुरा गरौँ अलिकति, यहाँ 1,37,832 मतदाता रहेका छन् र यो ठाउँमा अहिले हामीले आकलन गर्दाखेरि 3जना को चाहिँ आकलन एउटा लियौँ। यसमा नेपाली काङ्ग्रेसको तर्फबाट डाक्टर शेखर कोइराला र एमालेबाट विनोद ढकाल भने रासोपामा रुबिना आचार्यको प्रतिस्पर्धा रहने हामीले आकलन गर्न सकिन्छ। यद्यपि मत परिणाम कसको पल्ला भारी भएर आउँछ भन्ने चाहिँ त्यो परिणामले नै देखाउँछ। त्यस्तै क्षेत्र नम्बर 5 को कुरा गर्दाखेरि 1,10,177 मतदाता कुल मतदाता रहेको छ। यसमा यो क्षेत्रमा भने मनोज कुमार अग्रवाल नेकपा एमालेबाट र नेपाली काङ्ग्रेसबाट फुलकुमार लालवानी, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट शिवकुमार मण्डलको बीचमा कडा प्रतिस्पर्धा चाहिँ हुने देखिएको छ। यद्यपि यो क्षेत्र नम्बर 5 मा रासोपाबाट आशा झाको पनि राम्रो पकड देखिएको हुनाले मत परिणाम कसको पल्ला भारी भएर आउँछ भन्ने चाहिँ यो मत परिणामले नै देखाउनेछ। यद्यपि क्षेत्र नम्बर 4 को कुरा गर्दा त्यहाँ कुल मतदाता 1,19,255 रहेको छ र यो क्षेत्रमा एमालेका जीवन घिमिरे, नेपाली काङ्ग्रेसबाट गुरुराज घिमिरे र नेपाली कम्युनिस्ट पार्टीबाट अमनलाल मोदीको चाहिँ यो प्रतिस्पर्धा देखिन्छ। किनभने यो ठाउँमा अहिले हेर्ने हो भने अमनलाल मोदीको पकड बलियो हुने हो कि भन्ने खालको पनि देखिएको छ, किनकि उनको पकड तराई बासी अझ भनौँ मधेसी समुदायमा राम्रो पकड भएको कारणले पनि अमनलाल मोदी चाहिँ अगाडि अग्रस्थानमा आउने हो कि भन्न पनि आकलन गर्न सकिन्छ। यद्यपि त्यस क्षेत्र नम्बर 3 मा कुल मतदाता 1,58,057 रहेका छन् भने एमालेका इरन राई र नेपाली काङ्ग्रेसबाट सुनिल शर्मा, रासोपाका गणेश कार्की रहेका छन्। यो क्षेत्रमा हामीले नेपाली काङ्ग्रेसबाट डाक्टर सुनिल शर्माको पकड बलियो मानिएको छ। यद्यपि यो ठाउँमा पनि नयाँ शक्तिको हाबी हुने हो कि भन्ने आकलन गर्न सकिन्छ ग्रीष्मा। त्यस्तै क्षेत्र नम्बर 2 मा 1,29,184 जना मतदाता कुल मतदाता रहेकोमा यो क्षेत्रमा एमालेका दिलीप कुमार अग्रवाल, नेपाली काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र नेपाली कम्युनिस्ट पार्टीबाट चन्द्रवीर राई, यी तीनजना व्यक्तिको प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि यो ठाउँमा भने अहिले नै तत्काल आकलन गर्ने सक्ने चाहिँ हामीले गर्न सकिरहेका छैनौँ, किनभने यो ठाउँमा तिनैजना उत्तिकै उस्तै उम्मेद्वार देखिन्छ। त्यस्तै क्षेत्र नम्बर 1 को कुरा गर्छु। क्षेत्र नम्बर 1 मा 1,28,545 जना मतदाता रहेको छ र यो क्षेत्रमा एमालेबाट घनश्याम खतिवडा, नेपाली काङ्ग्रेसबाट खड्ग फागो र नेपाली कम्युनिस्ट पार्टीबाट कुलप्रसाद साम्बा रहेको छ। यो क्षेत्रमा भने चाहिँ खड्ग फागोको पकड दह्रो छ भनेर एउटा आकलन गर्न सकिने स्थिति छ ग्रीष्मा।
हुन्छ प्रतीक, तपाईँ नजिकबाट नजर बनाइराख्नुहोस् त्यहाँको निर्वाचनको गतिविधिका सम्बन्धमा, तपाईँसँग पछि पनि जोडिएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा खबरदाता प्रतीक श्रेष्ठ, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यतिखेर यसपटकको निर्वाचनमा पर्यवेक्षण गर्नका निमित्त 4 अन्तर्राष्ट्रिय संस्था र 39वटा राष्ट्रिय संस्था पर्यवेक्षणमा खटिएका छन् र उहाँहरूले निर्वाचनको मतदानको दिनभन्दा निकै अगाडिबाट, करिब 1-1.5 महिना अगाडिबाटै निर्वाचनका प्रक्रियाहरूलाई नजिकबाट पर्यवेक्षण गरिरहनु भएको छ। निर्वाचनको प्रक्रिया, त्यसको पारदर्शिता, त्यसै गरी स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा आफ्नो मताधिकारको प्रयोग गर्न पाउने मतदाताहरूको संवैधानिक अधिकार कुण्ठित भएको छ छैन भन्ने विषयमा उहाँहरूले पर्यवेक्षण गरिरहनु भएको छ। र निर्वाचन सरस्वती हेर्दा शान्तिपूर्ण देखिएको छ अहिलेसम्मको अवस्थामा, केही छिटपुट घटनाहरू बाहेक समग्रमा देशैभरका निर्वाचन केन्द्रहरू, निर्वाचन स्थलहरूमा मतदाताहरूको उल्लेख्य सहभागिताका साथ शान्तिपूर्ण ढङ्गबाट मतदान प्रक्रिया अगाडि बढिरहेको छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत 77वटै जिल्लाबाट हाम्रा खबरदाताहरूबाट मतदानको हामीले यो खबर अद्यावधिक गरिरहेका छौँ। यसै क्रममा हामी अब लाग्दैछौँ अछामतर्फ, जहाँ हाम्रा सहकर्मी हुनुहुन्छ नन्दराज विष्ट।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
डन्डीराज, तपाईँ अहिले कुन चाहिँ मतदान स्थलमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ?
मन इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत यतिखेर म अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को प्रभाधमकोट माध्यमिक विद्यालयको केन्द्रमा छु, जुन अहिले यतिखेर अछाम जिल्लाका दुईटै निर्वाचन क्षेत्रमा मतदान बिहान 7 बजेबाट नै सुरु भइसकेको छ। 130वटा मतदान केन्द्र जिल्लाभर छन् भने 213वटा स्थल छन्। त्यसै गरी अहिले यो अछाम जिल्लाका दुईटै निर्वाचन क्षेत्रमा एकदमै शान्तिपूर्ण तरिकाले एकदमै मतदाताहरूले मत हाल्ने व्यवस्था मिलाइएको छ। अहिलेसम्म जुन यहाँ देखिरहेको ब्याकग्राउन्डमा हामी दृश्यमा देखिरहेका छौँ, एकदमै यो अहिलेको व्यवस्थित लाइनदेखि लिएर सब अहिलेको विगतको चुनावलाई हेरेर, 79को चुनावलाई हेरेर अहिले चाहिँ मतदाताहरूले भइरहेको तरिकाले एकदमै आफूले शान्त तरिकाले मत हाल्न पाउने व्यवस्था मिलाइएको छ।
निर्वाचन प्रक्रिया अघि बढिरहँदा मतदान बिहान 7 बजेदेखि सुरु भएको र यो अहिले लगभग 3 घण्टा भइसकिसक्दाखेरि आम मतदातामा उत्साह कतिको देख्नु भएको छ? लाइन अझै जारी छ भनेपछि यो लाइनको व्यवस्थापन पनि पक्कै राम्रै गरेको होला। सुरक्षा व्यवस्थाको कुरा गर्नुपर्दा हामीले देखिरहेका छौँ ब्याकग्राउन्डमा पछाडि दृश्यमा देखिरहँदा निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीले उहाँहरूलाई समन्वय गरिरहेको दृश्य हामीले देखिरहेका छौँ भने ज्येष्ठ नागरिकहरू पनि त्यहाँ आइपुग्नु भएको छ। आम मतदाताको उत्साहको कुरा गरौँ न।
नागरिकहरूमा एकदमै उत्साह जागेको छ, जुन उहाँहरूले बिहानैदेखि नै लाइनमा लागेर आफ्नो पर्खाइ मत, आफ्नो एकदम मताधिकार प्रयोग गर्ने लाइनमा हुनुहुन्छ। सुरक्षाको व्यवस्था पनि एकदमै कडा निगरानी गरिएको छ यता। अनि अब एउटा अशक्त अपाङ्ग जुन ज्येष्ठ नागरिकहरूको लागि छुट्टै किसिमले उहाँहरूले परिचय खोल्ने, आफ्नो प्रतिनिधि जुनले आफ्नो इच्छाको व्यक्तिबाट उहाँहरूले लिएर त्यो मतदान केन्द्रमा मत हाल्ने व्यवस्था मिलाइएको छ। यसमा
डण्डीराज, त्यहाँको सरसर्ती आङ्कलन गर्दा मतदाताहरूको रुझान कतातर्फ देखिन्छ, तपाईँले केही आङ्कलन गर्न सक्नुहुन्छ?
एकदमै सुशील, विगतका निर्वाचनहरूमा हेर्दा यो निर्वाचन क्षेत्र एक भनेको त्यसरी एमालेको बाहुल्यता भएको क्षेत्र हो, जुन पहिले पनि यहाँ डाक्टर भीम रावल यो क्षेत्रबाट पटक पटक निर्वाचित भएर सांसद मन्त्रीसम्म हुनुभयो। यो पटक चाहिँ त्यो विगतका निर्वाचनहरूभन्दा अलिकति फरक खालको नतिजा आउन सक्छ कि भन्ने एउटा आकलन छ। नेपाली नेकपा एमालेबाट दीपक साउद हुनुहुन्छ भने उम्मेदवार, त्यसै गरी नेपाली काङ्ग्रेसबाट भरत कुमार सुवाल, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर भीम रावल, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रावल पनि हुनुहुन्छ। अहिले यतातिर के छ भने जुन जेनजी आन्दोलनपछिको अवस्था हेर्दा अहिले एक किसिमको युवाहरूमा उत्सुकता रासोपातिर पनि देखिएको छ। त्यसले गर्दा यतातिर मत विभाजन भएर ठ्याक्कै यो दल, यो पार्टी, यो उम्मेदवारले चुनाव जित्छ भन्ने आकलन गर्ने अवस्था देखिएको छैन। विगतका निर्वाचनमा बलियो पक्कड क्षेत्र भएको एमाले भएको कारणले अब यो पटक त्यो आधार हामीले देखेनौँ। सुशील,
डण्डीराज, अब पटक पटक मन्त्री भएका र राष्ट्रिय राजनीतिमा एउटा प्रभाव छाड्न सफल भनिएका नेता नेकपा एमालेमा लामो समय बसेर र अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार दिनुभएको भीम रावल, उहाँको स्थिति चाहिँ के छ?
ठ्याक्कै भन्नुपर्दा अहिले अब मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ, जुन विगतका पटक पटक 2041 48 सालदेखिको राजनीतिमा चाहिँ 51 वर्ष कम्युनिस्ट राजनीतिमा होमिएका भीम रावल यो पटक चाहिँ उहाँको एउटा त्यो किसिमको चुनाव चिन्ह पनि छैन, जुन नेकपा एमाले जस्तो पार्टीबाट उहाँ निकालिएपछि अहिले नयाँ चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिएका छन्। एउटा मतदातामा के छ भने एउटा राष्ट्रिय राजनीतिमा होमिएका व्यक्ति उहाँहरूलाई पनि मतदान गर्नुपर्छ भन्ने एक किसिमको मनोस्थिति छ। तर पनि एउटा एमालेबाटै निष्कासन भएका उहाँको जुन चिन्ह आधार पार्टीको चुनाव चिन्हले गर्दा अलिकति केही फरक पर्छ कि भन्ने यहाँ मतदाताहरूको शुभेच्छुकहरूको चाहिँ छ।
धनीराज, जस्तो कि अहिले भीम रावलजीले मतदान गरिसक्नु भएको छ, देशैभरिका आम निर्वाचन अन्तर्गत प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले बिहान 7 बजेको समयमा मतदान गरेको छ भने उहाँले भीम रावलजीले अहिले मतदान गरिसक्नुभयो। धनीराज, हामीलाई सुनिरहनु भएको छ?
एकदमै यसमा सुनिरहेको छु। डाक्टर भीम रावलले अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को चन्द्रोदय आधारभूत विद्यालयबाट 7:02 मतदान गर्नुभएको थियो भने अरू असमका विभिन्न मतदान केन्द्रहरूबाट पनि 7 बजे नै देखि नै मतदान सुरु भएको भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ। तर रिडीको जुन यतातिरको रिडीकोटमा चाहिँ 7:38 मतदान सुरु भएको थियो। त्यसमा
हुन्छ डन्डीराज, नजिकबाट त्यहाँ नजर बनाइराख्नुहोस्। त्यहाँको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिनका निमित्त तपाईँसँग हामी पछि पनि जोडिएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा अछाम खबरदाता डन्डीराज भट्ट। त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा, अछामको अद्यावधिक अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र हाम्रा खबरदाताहरू जो सातै प्रदेश र 77 जिल्ला मात्र नभएर करिब 11,000 मतदान केन्द्र र 23,000 भन्दा बढी मतदान स्थलमा अहिले रहनुभएको छ, उहाँहरूसँग हामीले सोधिरहेका छौँ राजनीतिक दलहरूप्रतिको रुझान कस्तो छ, आम मतदाताहरूको आकर्षणको स्थिति कस्तो छ, पल्लाभारी कस्तो हुँदैछ। हाम्रा दर्शकहरूको यो जायज रुचि हो र यो रुचि सम्बोधन गर्ने हामी निष्पक्ष प्रयास पनि गरिरहेका छौँ। त्यहाँ मतदाताहरूको आकर्षणमा को परिरहेका छन्, मतदाताहरूको रुझानको स्थिति को छ र यसरी सोध्दै गर्दा हाम्रा खबरदाताहरूले जसरी नयाँहरूप्रतिको आकर्षण धेरै छ भन्ने खालको उहाँहरूले आफ्नो विचार व्यक्त गरिरहनु भएको छ। र दर्शकवृन्द, यस विषयमा कुराकानी गर्नका निमित्त हामी प्युठानतर्फ जान्छौँ। हाम्रा खबरदाता विजय सिंह भारती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
विजय, तपाईँ प्युठानको कुन निर्वाचन क्षेत्र अथवा कुन निर्वाचन केन्द्र र स्थलमा हुनुहुन्छ? त्यहाँ 3 घण्टा भइसक्यो मतदान प्रक्रिया सुरु भएको, अहिलेसम्ममा कति प्रतिशत मत खस्यो होला, केही आकलन छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यति बेला हामी प्युठानको जिल्ला सदरमुकाम खलङ्गा स्थित महेन्द्र माध्यमिक विद्यालयको मतदान केन्द्रमा छौँ। आज प्रतिनिधि सभा सदस्यका लागि प्युठान जिल्लामा शान्तिपूर्ण रूपमा मतदान प्रक्रिया सुरु भइसकेको छ। प्युठान जिल्लाका 158 मतदान स्थलका 230 मतदान केन्द्रहरूमा शान्तिपूर्ण रूपमा मतदान प्रक्रिया सुरु भएको हो। केही केही मतदान केन्द्रहरूमा सर्वदलीय बैठक ढिलो हुनाको कारण तोकिएको समयमा निर्वाचन प्रक्रिया सुरु नभए पनि केही ढिला गरी सुरु भएको छ भने अधिकांश मतदान स्थानहरूमा बिहान 7 बजेदेखि नै मतदानको प्रक्रिया सुरु भइसकेको छ। कुल 1,65,806 मतदाता रहेको प्युठान जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर क्षेत्रका लागि एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार करिब 18,000 मत खसिसकेको जानकारी प्राप्त गरेका छौँ।
विजय, मतदाताहरूको उत्साहको स्थिति के पाउनु भएको छ यहाँले? हजुर विजय, हामीलाई सुनिरहनु भएको छ? विजय, मतदाताहरूको उत्साहको स्थिति के छ? अघिल्ला निर्वाचनहरूमा करिब अहिले 10:30 भन्दा बढी बजिसकेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ मतदाताहरू कतिको उत्साहित भएर मतदान केन्द्रमा जम्मा भइरहेको परिस्थिति हो?
विगतका निर्वाचनहरूमा प्रतिनिधि सभा र प्रदेश सभाका संयुक्त निर्वाचनहरू, त्यसैगरी स्थानीय तहको निर्वाचनको अनुभव गरेका यहाँका मतदाताहरूले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचनको अनुभव गर्दैछन्। विगतका निर्वाचनहरूमा उम्मेद्वारहरू धेरै हुने, प्रतिनिधि सभा र प्रदेश सभाको एकैचोटि निर्वाचन हुँदाखेरि उम्मेद्वारहरू पनि धेरै हुने, त्यसैगरी स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरू धेरै हुने भएकोले मतदाताहरूमा थप उत्साहित भएको पाइन्थ्यो। यति बेलाको समय भनेको मतदान केन्द्रहरूमा मतदाताहरूको अत्याधिक घुइँचो हुने समय हो। यद्यपि प्रतिनिधि सभाको मात्रै निर्वाचन भइरहँदाखेरि मतदाताहरूको त्यति बाक्लो घुइँचो देखिँदैन। मतदाताहरू नियमित रूपमा आउने, आफ्नो मत राख्ने र फर्किने क्रम चलिरहेको छ। मतदाताहरूको विगतका निर्वाचनहरूमा जस्तो भिडमभिड भने मतदान केन्द्रहरूमा पाइँदैन।
जसो कि अहिले हामीले यो मतदानको कुरा गरिरहनु पर्दा विजय, विशेष गरी उम्मेद्वारहरू बीचको कुरा गर्नुपर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका यी दलहरू बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। जताततै देशैभरको कुरा गर्नुपर्दा त्यहाँको स्थिति चाहिँ कस्तो छ, कि कसले पल्ला भारी गर्ला, के आकलन गर्न सकिन्छ?
प्युठान जिल्लामा र विगतको निर्वाचन नतिजा हेर्दाखेरि र अहिलेको निर्वाचन प्रचार प्रसारको क्रमलाई हेर्दाखेरि नेकपा एमाले, नेपाली कङ्ग्रेस, त्यसै गरी पछिल्लो लहरको रूपमा देखा परेको राष्ट्रिय जनमोर्चा बीच नै त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ भने यहाँ नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरूका उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। कुल 14 राजनीतिक दलका प्रतिनिधिहरूले आफ्ना उम्मेद्वार खडा गरेर चुनावी प्रतिस्पर्धामा रहेका छन्। यहाँ आफ्नो उम्मेदवारी दिएका उम्मेद्वारहरूले पनि आफ्नो मतदान स्थलबाट मतदान गरिसकेका छन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका सूर्यबहादुर थापा छेत्रीले झिमरुक गाउँपालिकाको वडा नम्बर 1 स्थित मतदान केन्द्रबाट आफ्नो मत खसालिसक्नु भएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वार प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले ऐरावती गाउँपालिका वडा नम्बर 5बाट आफ्नो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुशान्त वैदिकले प्युठान नगरपालिका वडा नम्बर 1 स्थित बेलुवा सामुदायिक भवनबाट आफ्नो मत खसालिसक्नु भएको छ। उम्मेद्वारहरू आफ्नो मत खसालिसकेका छन् भने मतदाताहरू पनि क्रमिक रूपमा आफ्नो मतदान स्थलमा जाने र मतदान आफ्नो मत खसाल्ने क्रम जारी रहेको छ। यति बेला मतदाता परिचय पत्र नभएका मतदाताहरूले वैकल्पिक कागजातहरू पेश गरेर पनि मतदान गर्ने अवसर पाएका छन्। नेपाली नागरिकताको प्रमाणपत्र, त्यसै गरी सवारी चालक अनुमति पत्र, जग्गाधनी लाल पूर्जा, पासपोर्ट, त्यसै गरी राष्ट्रिय परिचय पत्र लगायतका सरकारी कागजातहरू लिएर आफ्नो मत खसालिरहेका छन्।
विजय, अब प्युठानलाई कतिपयले कम्युनिस्टहरूको लाल किल्ला पनि भन्ने गर्थे पहिला, अहिले चाहिँ कम्युनिस्टहरूको आकर्षण घटेको हो। विजय, हाम्रो आवाज सुनिरहनु भएको छ यहाँले? दर्शकवृन्द, उहाँ यतिखेर प्युठानबाट विजय सिंह भारती हामीसँग प्रत्यक्ष जोडेर कुराकानी गर्दै हुनुहुन्छ र त्यहाँको अवस्था के छ, मतदाताहरूको रुझान के देखिएको छ, कसको पल्ला भारी हुँदैछ, यो विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। उहाँसँग कुराकानी हुन सकिरहेको छैन। विजय, हाम्रो आवाज सुनिरहनु भएको छ भने त्यहाँको यस अगाडि प्युठानलाई विशेष गरी कम्युनिस्टहरूको किल्लाको रूपमा पनि व्याख्या गर्ने गरिएको थियो। दर्शकवृन्द, उहाँसँग म केही समयपछि हामी जोडेर कुराकानी गर्नेछौँ। प्युठानबाट विजय सिंह भारती हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र देशको सातै प्रदेश र 77वटा जिल्लाका मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा हाम्रा खबरदाताहरू अहिले त्यहाँको प्रत्यक्ष रूपमा त्यहाँ नजर बनाइरहनु भएको छ, प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ र त्यहाँको अद्यावधिक अवस्थाको बारेमा पल पलको खबर हामी हाम्रा दर्शक समक्ष राख्नेछौँ।
निर्वाचन अन्तर्गत देशका प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। यसैबीचमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको आज सूर्य विनायक नगरपालिका बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा पुगेर मतदान गर्ने रहेको छ भने हाम्रा खबरदाता केही बेरमा त्यहाँ पुग्नुहुनेछ। त्यहाँबाट हामी खबर अद्यावधिक गर्ने नै छौँ। आज देशैभर भइरहेको यो मतदानकै क्रममा नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चितवनको भरतपुर महानगरपालिकामा मतदान गरिसकेपछि उहाँ अहिले रुकुम पूर्व लाग्नु भएको छ। यसैगरी चितवन 2 का रवि लामिछानेले पनि आफ्नो निर्वाचन क्षेत्रमा आई आफ्नो मतदान गरिसक्नु भएको छ भने मताधिकार प्रयोग गरिसक्नु भएको छ।
दर्शकवृन्द, सङ्घीय प्रतिनिधि सभाको प्रत्यक्षतर्फको यो निर्वाचन देशभरमा भर रहेको 165 निर्वाचन क्षेत्रबाट 165 जनप्रतिनिधिहरू आउँदैछन्। मूलत संसदको काम भनेको विधान बनाउनु हो अथवा कानुन निर्माण गर्नु हो। त्यसै गरी संसदले सरकार पनि निर्माण गर्नेछ। त्यसबाहेक राष्ट्रिय राजनीतिमा अथवा देशमा गर्नुपर्ने अन्य महत्त्वपूर्ण कामहरू विभिन्न संसदीय समिति मार्फत अध्ययन अनुसन्धान गरेर मिनी पार्लियामेन्ट भन्ने संसदीय समितिबाट काम हुने गर्दछ। त्यसकारण सङ्घीय प्रतिनिधि सभाको मत हाल्दै गर्दाखेरि, सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधि छान्दै गर्दाखेरि आम दर्शकहरूले, आम मतदाताहरूले, देशभर रहनुभएका आम मतदाताहरूले यो देशको भाग्य र भविष्य निर्धारण गर्ने प्रतिनिधिहरू छानेर पठाउँदै हुनुहुन्छ। स्थानीय तह अथवा प्रदेश सभाको निर्वाचनभन्दा सङ्घीय प्रतिनिधि सभाको निर्वाचन यस अर्थमा पनि फरक छ कि एउटा निर्वाचन क्षेत्रबाट जित्दै आएको कुनै पनि एउटा जनप्रतिनिधिले गर्ने कार्य अथवा कानुन निर्माणमा उनले लिने धारणा अथवा दृष्टिकोणले समग्र राष्ट्र र आम जनतालाई प्रभाव पार्नेछ। यो पुस्तालाई मात्र होइन आदरणीय।
दर्शकवृन्द, आउँदो पुस्तालाई पनि प्रभाव पार्ने भएका कारणले आम मतदाताहरूले आफ्नो स्वविवेक र आफ्नो भ्रमले सही देखेको उम्मेदवार र राजनीतिक दललाई निर्वाचित गर्दैछन् भन्ने अपेक्षा आज राष्ट्रले लिएको छ, आज जनताले लिएका छन्। देशैभर रहेका करिब 11,000 भन्दा बढी मतदान केन्द्रहरू र प्रत्येक मतदान केन्द्रमा एक अथवा दुई भन्दा बढी मतदान स्थल हुने भएका कारणले करिब 24,000 मतदान स्थलबाट 1 करोड 90 लाख भन्दा बढी मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। यस अगाडि 2079 को निर्वाचनमा 61.24% मत खसेको थियो। यो निर्वाचनमा करिब 60 देखि 70 को बीचमा निर्वाचन खस्न सक्ने अथवा भोटर्स टर्न आउट हुने खालको आंकलन यतिखेर निर्वाचन विश्लेषकहरूले गरिरहेका छन्। देशैभर 3400 कुल उम्मेद्वार छन् भने उनीहरूबाट 165 स्थानमा प्रत्यक्ष निर्वाचित भएर आउनेछन् र 110 समानुपातिक गरी 275 सिटमा 165 र 110 गरी 275 सिट प्रत्यक्ष र समानुपातिक गरेर सङ्घीय प्रतिनिधि सभा गठन हुनेछ र 24 घण्टाभित्र प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगले दावी गरिरहँदा यसभन्दा अगाडि करिब 2 देखि 3 दिन लाग्ने परिस्थिति थियो। यो समय अलि छिटो हुनेछ। तथापि समानुपातिक तर्फको मत परिणाम आउन केही समय लाग्ने भएकोले करिब 1-1.5 हप्तामा सम्पूर्ण परिणाम आउने र त्यसको 1-1.5 हप्तामा देशले नयाँ सरकार पाउने सम्भावना रहेको छ, देशले नयाँ प्रधानमन्त्री पाउने सम्भावना रहेको छ र थाँती रहेका थुप्रै कामहरू भाद्र 23 र 24 गते जेनजी आन्दोलनले उठान गरेका ती विषयलाई, ती मर्म र मागहरूलाई सम्बोधन गर्ने मात्र होइन, संविधानलाई नै परिवर्तन अथवा संशोधन गर्ने राजनीतिक दलहरूले त्यो खालको प्रतिबद्धता आम जनतासँग आफ्नो घोषणापत्र मार्फत गरिरहेका छन् र कानुन सच्याउनु पर्ने मात्र होइन, बनेका कानुनलाई कार्यान्वयन गर्नलाई कहाँ कमी कमजोरी भयो, अप्ठ्यारो भयो, त्यसलाई सम्हालेर अगाडि बढ्नुपर्ने अथवा त्यसलाई पनि सच्याएर अगाडि बढ्ने मात्र होइन, नयाँ बन्न बाँकी थुप्रै कानुनहरू निर्माण गर्ने दायित्व अहिलेका यी प्रतिनिधि सभाका सदस्य जो निर्वाचित भएर आउँदैछन् उनीहरूमाथि यो ऐतिहासिक त्यो जिम्मेवारी हाम्रा मतदाताहरूले प्रतिनिधि सभाका सदस्यहरूलाई आज आफ्नो मत व्यक्त गरेर दिँदै हुनुहुन्छ।
मतदानकै क्रममा आज मतगणना सकिसकेपछि आजै मतगणना सकिने र निर्वाचन आयोगले प्रत्यक्षतर्फको मत परिणाम आजै ल्याउने भनिरहँदाखेरि नेपाली सेनाले आज 15वटा जिल्लामा 61वटा स्थानमा हेलिप्याड तयार पारेको छ र उहाँहरूले दुर्गम जिल्लाको जुन मतपेटिकाहरू आज मतदानको लागि जुन मतदान गरिसकेको छ, मतपेटिका ओसार्ने क्रममा उम्मेद्वारहरूको प्रतिनिधिको रोहबरमा उहाँहरूकै लाहा छाप, चुनाव चिन्हको लाहा छाप लगाई हेलिकप्टरबाट यो मतगणना स्थलतर्फ ल्याउने तयारी गरिरहँदाखेरि नेपाली सेनाले अहिले गस्ती गरिरहेको छ 77वटै जिल्लामा र अवाञ्छित गतिविधि नहोस्, बुथहरू कब्जा नहोस् र कुनै हुलहुज्जत नहोस् भन्नको लागि उहाँहरूले निगरानी गरिरहनु भएको छ भने यसपालिको यो एकीकृत सुरक्षा योजनाको क्रममा हिजो जुन बैठक बस्यो, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीजीले अवाञ्छित गतिविधि गरेको खण्डमा बल प्रयोग गर्ने उहाँले यो निर्देश गरिसक्नु भएको अवस्था छ।
दर्शकवृन्द, यतिखेर हामी छौँ देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभबाट सातै प्रदेश र 77 जिल्लामा रहेको करिब 11,000 भन्दा बढी मतदान केन्द्र र त्यसैगरी 23,000 भन्दा बढी मतदान स्थलमा रहनुभएका हाम्रा खबरदाता मार्फत पल पलको अद्यावधिक अवस्थाको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउँदैछौँ। र यस अगाडि विभिन्न कोणबाट फागुन 21 को निर्वाचन हुने होला कि नहुने होला भन्ने खालको आशंकाका बावजुद नेपाल सरकारले अथवा निर्वाचन आयोगको सक्रियताले आज मतदानको यो वातावरण बनेको छ र अबको करिब आधा दशकका निमित्त निर्वाचित भएर आउँदै गरेका प्रत्यक्षतर्फका यी जनप्रतिनिधिहरूले प्रतिनिधि सभामा बसेर कानुन निर्माण गर्ने दायित्व उनीहरूको छ र हामी आम मतदाताहरूले आग्रह गरिरहेका छौँ। यहाँहरूको नेपालको राजनीतिक पद्धति भनेको सहभागितामूलक लोकतन्त्र हो र सहभागितामूलक लोकतन्त्रमा एक दिन मत हालेर मात्रै आफ्नो दायित्व पुरा हुँदैन, निरन्तरको खबरदारी र निरन्तरको निगरानी आवश्यक पर्दछ। आफ्ना जनप्रतिनिधिहरूले के काम गरिरहेका छन्, संसदमा उपस्थित भएका छन् कि छैनन्, कानुन निर्माणमा के कस्तो भूमिका निर्वाह गरे र आम मतदाताहरूको यतिखेर अपेक्षा छ कानुन निर्माण गर्ने दायित्व मात्रै होइन, आफ्ना विकासका कामहरू पनि यही जनप्रतिनिधिहरूले गरिदिनु पर्दछ भन्ने खालको माग छ। त्यो जायज नाजायज आफ्नो ठाउँमा होला राजनीतिक व्यवस्था अनुसार, तथापि त्यो एक कोणबाट हेर्दा जायज माग हो। आफ्नो विकासका काम पनि यही नै जनप्रतिनिधिले गरिदिनु पर्ने उहाँहरूको अपेक्षा पुरा पनि गर्नु छ यी राजनीतिक दलका अथवा स्वतन्त्र निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले। मूल काम भनेको दीर्घकालमा प्रभाव पार्ने खालको, लामो अवधिसम्म प्रभाव पार्ने खालको कानुन निर्माण गर्ने दायित्व यी जनप्रतिनिधिहरूको हुनेछ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
Election Express.
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत हामी सातै प्रदेश 77वटै जिल्लामा रहेका हाम्रा खबरदाताहरूबाट आजको मतदान प्रक्रियाबारे खबर अद्यावधिक गराइरहेका छौँ। आम नागरिकको यो दायित्व र अधिकार हो, आज मताधिकार प्रयोग गर्नुपर्छ। आज मत दिन्न भनेर कसैले पनि भन्न पाउनुहुन्न। जसले मत हाल्ने अधिकार पाउनु भएको छ पक्कै पनि आफ्नो समय मिलाएर जानुहोला, आफ्नो मताधिकार प्रयोग गर्नुहोला भन्ने हाम्रो आग्रह पनि हो।
देशैभर रहेका 165 निर्वाचन क्षेत्रबाट 67 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू गरी 3406 जनाले उम्मेदवारी दिएका छन् र आज निर्वाचनको मैदानमा उनीहरू भिडिरहेका छन् र आम मतदाताहरूले उनीहरूको भाग्य र भविष्यको मात्र फैसला गर्दै छैनन्, उनीहरू मार्फत यो देशको भाग्य र फैसलाको भाग्य र भविष्यको पनि फैसला हुँदैछ। सङ्घीय प्रतिनिधि सभाको यो निर्वाचन हो र यो निर्वाचनबाट आउने संसदले, सङ्घीय प्रतिनिधि सभाले गर्ने प्राथमिक कार्य भनेको कानुन निर्माण गर्ने हो, आवश्यक परे संविधान संशोधन गर्ने हो, त्यो बाहेक अन्य महत्त्वपूर्ण राष्ट्रिय विषयमा यसले काम गर्नुपर्ने हुन्छ। त्यसकारण आफूले छान्दै गरेको दलका नेता उम्मेद्वार अथवा स्वतन्त्र उम्मेद्वार कस्ता छन्, उनीहरूको विगत के छ, वर्तमान के छ र भविष्यको कार्ययोजना के छ, त्यो पनि हेर्नु हुनेछ। आम मतदाताहरूले त्यसै गरिरहनु भएको छ र त्यही आधारमा मात्रै आफ्नो जनप्रतिनिधि छान्दै हुनुहुन्छ भन्ने राष्ट्रले अपेक्षा गरेको छ, जनताले अपेक्षा किन पनि गरेका छन् भने यो स्थानीय तहको निर्वाचन होइन आदरणीय दर्शकवृन्द, यो प्रदेश सभाको पनि निर्वाचन होइन, यो सङ्घीय प्रतिनिधि सभा जसले राष्ट्रलाई प्रभाव पार्ने, राष्ट्र निर्देशित गर्ने, जेबाट राष्ट्र अगाडि बढ्छ, हाँकिन्छ, त्यो संविधान संशोधन गर्नु परे, आवश्यक परे पनि गर्ने दायित्व सहितको सङ्घीय प्रतिनिधि सभाको निर्वाचन भएका कारणले गर्दा यहाँहरूले दिएको एउटा मत, यहाँहरूले जिताउँदै र हराउँदै गरेका जनप्रतिनिधिहरूले भोलि के गर्छन् भन्ने कुराले यो 5 वर्षका निमित्त मात्र होइन, आउँदो पचासौँ वर्षका निमित्त प्रभाव पार्ने भएका कारणले आफ्नो विवेक र आफ्नो ब्रह्मको सदुपयोग गरिरहनु भएको छ आम मतदाताहरूले भन्ने आम अपेक्षा छ आदरणीय दर्शकवृन्द।
देशैभर रहेका हाम्रा खबरदाताहरूबाट हामीले खबर अद्यावधिक गरायौं। दर्शकवृन्द, यहाँहरू अहिले आज सवारी साधन पनि चलेको छैन, मत खसालेर घर आइसक्नु भएको छ अथवा घर घरमा हाम्रो एभी न्युज टेलिभिजन हेरिरहनु भएको छ भने देशैभर रहेका खबरदाताहरूबाट तपाईँहरूलाई 24 घण्टा अगाडि राखेर खबर अद्यावधिक गराउनेछौँ र गराइरहेका पनि छौँ। आज देशको निकै नै महत्त्वपूर्ण दिन हो। आज मतदान भएको छ। फागुन 21 गते अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की आज यो मतदान अथवा निर्वाचन गर्न सक्षम हुनुभएको छ। हामीले यसरी नै आकलन गर्न सक्छौँ भने यो देशैभरका मतदाताहरूमा जुन उत्साह छाएको हाम्रा खबरदाताहरूले हामीलाई खबर अद्यावधिक गरिरहँदा यो मतदान प्रक्रिया अहिलेसम्ममा शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ।
र दर्शकवृन्द, 275 सिट रहेको सङ्घीय प्रतिनिधि सभामा 165 प्रत्यक्षतर्फ आज निर्वाचन भइरहेको छ। समानुपातिकलाई नै आजै मतदान गर्दैछन्। समानुपातिकको मतदान पनि एकैपटक हुँदैछ र 110 सिटमा समानुपातिक प्रतिनिधि सभामा निर्वाचित भएर आउनेछन्। राजनीतिक दलहरूले योभन्दा अगाडि नै समानुपातिकतर्फ आफ्ना उम्मेद्वारहरू घोषणा गरेर निर्वाचन आयोगमा बुझाइसकेको परिस्थिति छ र प्रत्यक्षतर्फको आज भएको मतदानको मत परिणाम 24 घण्टाभित्र आउने निर्वाचन आयोगले बताइरहँदा यसभन्दा अगाडिको निकट इतिहास हेर्ने हो भने करिब 2 दिन लाग्ने गरेको छ। 2-3 3 दिन लाग्ने गरेको छ। तथापि निर्वाचन आयोगले यसपटकको निर्वाचनको मत परिणाम भने 24 घण्टाभित्र हामी सार्वजनिक गर्छौँ भनिरहेको परिस्थिति छ। मतदान सकिएको 5 बजे पछाडि लगत्तै सुरक्षाकर्मीहरूले छिटोभन्दा छिटो मतपेटिकालाई सुरक्षित ढङ्गबाट मतगणना स्थलमा ल्याउने तयारी सम्पूर्ण रूपमा पुरा भएको निर्वाचन आयोगले जनाएको छ। र यतिखेर समग्रमा हेर्दै गर्दा देशभर रहेका 11,000 भन्दा बढी मतदान केन्द्र र करिब 24,000 मतदान स्थलमा शान्तिपूर्ण ढङ्गबाट मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरिरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द,
आजकैमा यो समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। आफूले चाहेको र सक्षम सही मतदाताहरूले सक्षम नेतृत्व चयन गर्ने हामीले आशा गर्न सक्छौँ। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता देशैभर रहेका छन्।
यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त धरानबाट हाम्रो खबरदाता विनय प्रधान हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस
विनय, अब धरान अहिले चर्चाको शिखरमा छ, विविध कारणले गर्दाखेरि त्यहाँको अहिलेको निर्वाचनको अवस्थाको बारेमा चाहिँ जानकारी गराउनुहोस् न।
नेपाली मनको मत निर्वाचन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले हामी सुनसरी जिल्ला निर्वाचनको क्षेत्र नम्बर 1 मा छौँ र क्षेत्र नम्बर 1 अन्तर्गत धरानको पब्लिक उच्च माविको मतदान केन्द्रमा रिपोर्टिङ गर्ने क्रममा आइपुगेका छौँ। पक्कै पनि सुशील, यो धरान चर्चाकै मतदान स्थल पनि हो, किनभनेदेखि यहाँबाट चाहिँ हर्क साम्पाङ राई माटोको चुनाव चिन्ह लिएर मतदान मैदानमा उत्रिएर आज बिहान उहाँले मतदान पनि गरिसक्नु भएको छ भने उहाँका प्रतिद्वन्द्वी निकटतम प्रतिद्वन्द्वी सूर्यबहादुर भट्टराई अथवा मनोज भट्टराईले पनि बिहान 7 बजे मतदान गरिसकेको अवस्था छ र लगायत नेपाली काङ्ग्रेसका सुजेन्द्र तामाङ र राष्ट्रिय स्वतन्त्र
पार्टीका सरिन
विनय, हामीलाई सुनिरहनु भएको छ।
तामाङले पनि मतदान गरिसके।
यहाँले भन्नुभयो अहिले हर्क साम्पाङजीले मतदान गरिसक्नु भएको छ भने उहाँले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा पनि प्रस्तुत गर्नुभएको छ भने सुनसरीतिर अहिले हाम्रो ध्यान पनि त्यतै केन्द्रित भएको छ भने देशैभरको यो आम नेपालीले पनि त्यता ध्यान केन्द्रित गरिरहेको छ। खासमा भन्नुपर्दा त्यहाँ कसको पल्ला भारी होला जस्तो लाग्छ यहाँलाई?
अहिले खासै आकलन गर्ने अवस्था नभए पनि यहाँको धरानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र माटो चिन्ह लिएर चाहिँ।
पार्टीको देखिन्छ। र अहिले बिहान 10 बजीको मतदानको चाहिँ मतदान हो, धरानको मतदान चाहिँ 15% मतदान भइसकेको भनेर हामीलाई निर्वाचन अधिकृतले जानकारी गराइसक्नु भएको छ भने धरानका सम्पूर्ण मतदान स्थल र मतदान केन्द्रमा मतदान सुचारू रूपमा रहेको र यहाँका ज्येष्ठ नागरिक, गर्भवती महिला, अशक्त व्यक्तिहरूलाई चाहिँ स्वतःसुलभ ढङ्गले मतदान स्थलमा लगिएको र मतदान गर्ने अवस्थामा सहज पुर्याइएको हामीले देखिरहेका छौँ।
हुन्छ विनय, तपाईँसँग पछि पनि जोडिएर कुराकानी गर्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनसरीको धरानबाट हाम्रा खबरदाता विनय प्रधान, त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र देशभर रहेका सातै प्रदेश र 77वटा जिल्लाका 11,000 करिब 11,000 मतदान केन्द्र र करिब 24,000 मतदान स्थलमा रहनुभएका हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा हाम्रा दर्शकहरूलाई पल पलको खबर सम्प्रेषण गर्नेछौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
नमस्कार।
को जनमत, नेपाली मन।